जाम त बिहान टाइगर हिलदेखि हुन्छ है, बिहान टाइगर हिलको टाइमदेखि जाम हुन्छ। बिहान तल चाहिँ सिभिक भलिन्टियर्सहरू सरहरू बस्नुहुन्छ कि कलेक्ट गर्नु, माथि पनि बिहानखेरि एक दुईजना भलिन्टियर्सहरू खटाइदिनु भयो भने चाहिँ अलिकति त्यहाँ पनि व्यवस्थित हुन्थ्यो होला गाडीहरू है, किनभने हाम्रो पनि मान्छेहरू अलिकति त्यस्तै छ है। अन्त त्यसले गर्दा बिहान माथि पनि अलिकति डिसिप्लिन मेन्टेन गर्नुको लागि एक दुईजना माथि पनि यसो भलिन्टियर्सहरू खटाइदियो भने राम्रो हुन्थ्यो। अनि जाम त अब टाइगर हिलदेखि नै जाम हुन्छ है। अन्त थुप्रो जग्गा छ, अब यता हामी एभ्री साइट सिन पोइन्टमै जाम त छ है, किनभने पार्किङकै एकदमै कमी छ हो, पार्किङ नभएकोले गर्दाखेरि त्यसले गर्दा पनि जाम हुन्छ।
तपाईँलाई के यस्तो लाग्छ कि जाम हुनुमा गाडी मात्रै नभएर केही यो जनमानसको पनि लापरवाही छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त हजुर, किनभने अब धेरै जस्तो त अब मेन रोडहरूमा अलिकति इन्क्रोचमेन्ट पनि छ है।
कसो?
अब सबै जग्गा त होइन, कोही कोही जग्गा चाहिँ अलिक न्यारो जग्गाहरूमा चाहिँ अलिकति खोलिदिएको भए चाहिँ दुईवटा गाडी स्मुथली पास हुने जग्गा भएको भएदेखिलाई चाहिँ है। अब सबै जग्गा त होइन, कोही जग्गा त एकदम न्यारो छ कि त्यहाँ त रोक्नै पर्ने हुन्छ हो, त्यसले गर्दाखेरि त्यस्तो समस्याहरू पनि हामीलाई भइरहेको छ।
दार्जीलिङको ट्राफिक जामको समस्या समाधानको लागि आज दार्जीलिङमा गाड़ी चालकहरूले घूमदेखि चौरास्तासम्म विराट जुलूस निकाले, जसमा घूमदेखि दार्जीलिङ सहरसम्मका कैयौं गैर सरकारी सङ्घ संस्था, समाजका प्रतिनिधिहरूसँगै स्थानीय आम नागरिकहरूले पनि सहभागिता जनाएका थिए। प्रत्येक पर्यटन मौसमको समय स्थानीय आम नागरिक, विद्यार्थी, सरकारी गैर सरकारी कर्मचारीवर्ग आदिले भोग्नुपर्ने ट्राफिक समस्यालाई अहिले नै पूर्ण रूपले समाधान गर्न नसकिए पनि यसको समाधानको लागि पहल सुरु गरियोस् भन्ने यस जुलुसको मूल उद्देश्य थियो। Himalayan Transport Coordination Committee, Gorkha Janawaz र जोइन्ट एक्सन कमिटीको संयुक्त पहलमा निकालिएको यस जुलुसमा दार्जीलिङ सहरका कैयौं सिन्डिकेटका गाड़ी चालकहरू समावेश भएका थिए।
र्यालीमा तपाईँको पनि सहभागिता देखेँ, यसमा के भन्न चाहनुहुन्छ?
अब सहभागिता त जनाएँ है, तर अब यो जुन चाहिँ हामीले सहभागिता जनायौँ यसको आवाज चाहिँ अब माथिसम्म पुगोस् है। जुन चाहिँ प्रब्लम्सहरू हामीले फेस गरिरहेका छौँ अब त्यो चाहिँ चाँडोभन्दा चाँडो यहाँको एडमिनिस्ट्रेसनले सल्भ गरिदिया जाओस् भनेर म
तपाईँहरूको प्रब्लम समस्या चाहिँ के के समस्या छ जो आज र्याली गर्यो है, त्यो समस्या विशेष अलिकति जानकारी।
समस्या भन्नुपर्दा त धेरै छ नि, अब धेरैभन्दा धेरै समस्याहरू छ, विशेष गरी त ट्राफिक जाम है। अन्त ज्यादा जस्तो बाहिरको गाडीहरू एकदमै ज्यादा भयो है, अदर स्टेटबाट प्राइभेट भेहिकल्सहरू आउँछ, उनीहरूलाई कुनै व्यवस्था गर्ने जग्गा छैन यहाँ है। उनीहरू एक त गाडी चलाउनु सक्दैन तलबाट आएर, एक त त्यसले पनि जाम हुन्छ है। अन्त फेरि त्यसले गर्दाखेरि हाम्रो यहाँ लोकल्सहरूको पनि अलिकति काममा एफेक्ट हुँदो रहेछ क्या, त्यसले गर्दा पनि हामीलाई त्यसको पनि हामीलाई प्रब्लम भइरहेको छ है। अनि यो एनबिएसटिसी जुन चाहिँ ठुलो चल्दैछ नि, त्यो पनि तपाईँहरूले पनि देखिरहनु भएको छ है। दुईवटा गाडी त्यहाँ एक जग्गामा आयो भने एकदमै बनै भएर जान्छ, कति कति घन्टा हामी जाम फेस गर्नुपर्छ है। त्यसको बदलीमा पब्लिकको लागि मिनी बस चलाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर म त्यही भन्न चाहन्छु है।
आज त तपाईँले
अनि अझ हामीलाई यहाँनिर एकदम पार्किङ एरिया पनि एकदमै खाँचो छ है। जग्गा जग्गामा अलिक पार्किङ एरियाहरू पनि बढाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो।
ट्राफिक जाम विषय लिएर सम्बन्धित विभागले तपाईँले के अपिल गर्नुहुन्छ?
उहाँहरूले पनि देखिरहनै भएको छ है। अब उहाँहरू हुनुहुन्छ पोस्टमा माथि है। उहाँहरूले अब गर्नु चाहनु भयो भने गभर्मेन्ट हो, चाह्यो भने त किन सक्दैन होला र है। उहाँहरूले केही इनिसिएटिभ लिएर यसको चाहिँ चाँडोभन्दा चाँडो हामीलाई यसको समाधान गरिदियो भने चाहिँ बिहान स्कुलको ड्युटीको नानीहरू, स्कुलको नानीहरू अरूभन्दा पनि इक्जाम टाइममा एकदमै जाममा फसेर बिजोकै छ हो। अरूभन्दा पनि लोकल्सहरूलाई पनि, टुरिस्ट त भयो भयो है, लोकल्सहरू पनि धेरै जामले गर्दा प्रब्लम फेस गरिरहेको छ। अनि एकदम टुरिस्ट पनि जो पिक सिजनमा आउँछ नि, एभ्री हामी सधैँ जाममा बसेपछि त्यो टुरिस्टहरू यस्तो साह्रो फ्रस्ट्रेटेड हुन्छ कि उनीहरू अब नेक्स्ट टाइम यो जग्गामा आउँदिनँ भनिकन त्यस्तो फिडब्याक दिएर जान्छ क्या। अन्त त्यस्तो खालको इम्प्रेसन नजाओस्, अब फर्दर दार्जिलिङमा राम्रो होस् भनेर नै म भन्न चाहन्छु।
नमस्कार, म हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको म भाइस प्रेसिडेन्ट है, मेरो नाम विधान तामाङ। र अब आजसम्मको जुन चाहिँ ट्राफिक व्यवस्था जुन चाहिँ अब हामीले झेल्दैछौँ, अब आज हाम्रो यो र्यालीले मात्रै ट्राफिक जाम भएको भन्ने कुरो छैन यसमा है। यो त अब हामीले अब सिजनको टाइममा जस्तै यो गएको जुन चाहिँ मेको जुन चाहिँ सिजन थियो त्यसमा हाम्रो पहाडको जनसाधारणले चाहिँ कति चाहिँ ट्राफिकको समस्या झेल्नु पर्यो र त्यो समस्याहरूलाई हामीले हेरेर र हामी किन ड्राइभर मात्रै यसमा चाहिँ अब ड्राइभरलाई मात्रै दोष आउँदैछ, आज ड्राइभरलाई मात्रै जाम गर्ने कुरो छैन, तर यहाँ चाहिँ कसको दोष हो, यो ट्राफिक अव्यवस्थित हुनु चाहिँ कसको दोष हो भन्ने र यसलाई चाहिँ हामीले केही मात्रामा प्रतिवाद गर्नैपर्छ हामी चालक सङ्गठनबाट भन्दाखेरि चाहिँ हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको र हामी जनहाउसको तत्त्वावधानमा चाहिँ आज हामीले सम्पूर्ण पहाड तराईको जति पनि चालक दाजुभाइहरू मिलेर चाहिँ एउटा हामीले आज विराट यो जुलुसको हामीले आयोजना गरेको हो। र यसमा हामी मात्रै यो यसमा भुक्तभोगी नभएर यसमा चाहिँ दार्जिलिङको सम्पूर्ण जनता पनि यसमा पिसिएको छ यो ट्राफिक विषय लिएर। यसमा अब विद्यार्थी नानीहरूदेखि लिएर यहाँको बिमारीहरू बाटोमै मर्नुपर्ने अवस्था भइसक्यो। तर पनि आज सरकार पक्षबाट र सरकार भन्दाखेरि अब एउटा हाम्रो लोकल सरकार जिटिए सरकार छ, अर्को पश्चिम बङ्गाल सरकार छ। तर पश्चिम बङ्गाल सरकारले जिटिए जब एउटा व्यवस्था पहाडको निम्ति भनेर जब दिइसकेपछि जिटिए सरकारले पनि यसलाई किन त यो ट्राफिक विषयमा चाहिँ किन ध्यान नदिएको त? हामीले यस्तो चिठी पत्रहरू त कतिपल्ट चढाइसक्यौँ हाम्रो यो सङ्गठनबाट, तर पनि उहाँहरूले हामीलाई ध्यान दिन सक्दैन, उहाँहरूले हामीलाई ध्यानै दिएन। हामीले राखेको पत्रहरू दिएको हामीलाई उहाँहरूले वास्तै नगरेको कारणले गर्दा चाहिँ होइन आज अब चाहिँ हामीले यो चालक पनि केही हदसम्म माथि उठ्नुपर्छ। हामी यदि उठेन भने चाहिँ अब पनि हामी यत्तिकै बस्नु, हामी बसिरह्यौँ भने चाहिँ अब हाम्रो योभन्दा दुर्गति भएर जान्छ भन्ने एउटा मनसाय लिएर हामी सम्पूर्ण पहाडभरिको कमान बस्ती लेखेर बजारको तराई पहाड सबै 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 मिलेर चाहिँ आजको यो हामीले र्यालीको प्रतिवाद गरेको, र्याली गरेर हामीले प्रतिवाद जनाएको कि हामीलाई त चाँडै यो पहाडमा जुन चाहिँ अव्यवस्थित भएको ट्राफिकलाई चाहिँ चाँडै नै यो व्यवस्थित ढङ्गमा ल्याइदिनुपर्छ भन्ने हाम्रो एउटा सोच थियो। र अर्को कुरो यहाँनिर हामीले यसको यो ट्राफिकको हामीले जुन चाहिँ अव्यवस्थित भएको कारणहरू पनि बतायौँ र यसको निर्मूल गर्ने कारण हामीले यसको पनि सजेसन पनि दियौँ सरकारलाई कि यहाँ यो गऱ्यो भने चाहिँ यहाँ ट्राफिकको अलिक समस्या कम्ती हुन्छ भन्ने। अब जस्तै यहाँ हेर्नुहोस्, यहाँ बाहिर गाडीहरूको यहाँनिर जस्तै बाहिरबाट बाहिर अब जस्तै यो राज्य एउटा पश्चिम बङ्गाल राज्यभित्र बाहिर अन्य राज्यको गाडी चाहिँ यो कोभिडदेखि यसोको कुरो यो यति बिघ्न बाहिरको निजी गाडीहरू आएर पहाडमा चाहिँ ठुलो समस्या बनायो। त्यसमा किन सरकार पक्षबाट यसलाई चाहिँ के अरे रोकथाम हुँदैन? हामीले आज जुन चाहिँ जिटिएमा हामीले जुन चाहिँ एउटा पत्रचार गऱ्यौँ आज र्याली सकेर हाम्रो इडीलाई र उहाँलाई पनि हामीले यही प्रश्नहरू गऱ्यौँ, यो प्रश्नहरू उठायौँ कि जिटिए सरकारले चाहिँ किन यतिसम्म चाहिँ यो गर्नु सक्दैन, बाहिर गाडीहरूलाई अब हिजोसम्म त यस्तो थिएन त, आज किन यहाँ हामीलाई आज जिटिए सरकारले चाहिँ यस्तो यो हाम्रो समस्यालाई चाहिँ हेर्नु चाहँदैन त, के कारणले हो भनेर उहाँलाई पनि हामीले यो कुरा बुझायौँ। अब यो सँगसँगै अब जस्तै बाहिर गाडी भयो र हामीले जस्तै अब एउटा यो जिल्ला भयो, जिल्लामा एउटा महकुमा हुन्छ है, र महकुमामा अब जस्तै पहिला पहिला जस्तै अब यो कालिम्पोङ भयो, दार्जिलिङ भयो, सिलगढी भयो, खरसाङ भयो, यो सबै आफ्नो क्षेत्रमा एउटा नम्बर दिएको हुन्छ। जस्तै कालिम्पोङमा 7879, दार्जिलिङ 7677, सिलगढी 7473। अब यो सबै छुट्याएको चाहिँ आफ्नो क्षेत्रमा गरी खाऊ भन्नु चाहेको हो नि त है। तर आज किन फेरि यहाँको डल्लै 76 नम्बर चाहिँ सिलगढीमा बस्ने ती पुँजीपतिहरूले सबै हात पारे त कसरी? यहाँ कसको गल्ती छ? यो सबै अब भित्री तौरले भनौँ भने यसमा अब धेरै अब समस्या पनि हुन जान्छ। तर यही कुरोहरू हामीले भनेको छौँ कि सिलगढीको डल्लै पुँजीपतिको गाडीहरू आएर चाहिँ यहाँनिर पहाडलाई तहस बनाइसक्यो, यहाँको इकोनोमी डल्लै बाहिर गइसक्यो, तर हामी चुपचाप लागेर बसिरहेको छौँ आज। र यो नहोस् र हामीले के गर्नुपर्छ ट्रान्सपोर्टले भनेर चाहिँ आज हामीले यो सबै हाम्रो तराई र पहाडको कमान बस्तीको डल्लै गाडीहरू मिलेर चाहिँ हामीले आजको यो र्याली चाहिँ हामीले गर्नुको मूल कारण चाहिँ यही हो भन्न चाहन्छु तपाईँहरूलाई।
आज तपाईँलाई कतिवटा सिन्डिकेटले सपोर्ट गर्यो?
यसमा आज हाम्रो टोटल त्यो 65वटा सिन्डिकेट र हामीलाई यो ट्रान्सपोर्टको जति पनि चालकहरूको जति पनि यो असुविधा चालकको मात्रै होइन भनेर हाम्रो धेरै सङ्घ संस्थाहरूले पनि हामीलाई 12वटा जस्तो सङ्घ संस्थाहरूले हामीलाई आज यो र्यालीमा चाहिँ सपोर्ट गर्नुभएको थियो।
जुन चाहिँ तपाईँको र्यालीमा त्यो एउटा प्ल्याकार्ड देखिने, त्यहाँ लेखिएको थियो क्या, खुल्ला बाटो चाहिन्छ बनाइदेऊ भनेर तपाईँहरूले एउटा प्ल्याकार्ड पनि देखाउनु भएको थियो। तर खुल्ला बाटो ठुलो बाटो भयो कि त गाडी राख्नु, तपाईँहरूले नै गाडीहरू त्यहाँ राखिहाल्नुहुन्छ।
अब यो चाहिँ कस्तो छ भने हेर्नुहोस्, सरकारले जब हामीले एउटा कुनै गाडीको ट्याक्स दिएर एउटा ट्याक्सी नम्बर लिन्छौँ भने सरकारको पनि दायित्व बनिन्छ त्यो गाडीहरूको झुन्ड ज्यादा बढ्यो भने त्यसलाई कहीँ कुनै जग्गामा एउटा पार्किङ दिनुपर्छ भनेर। तर सरकारले ट्याक्स चाहिँ लिने हो कि, सरकारले ट्याक्स चाहिँ भरपुर मात्रामा लिने, तर त्यो गाडीहरूलाई चाहिँ सुविधा छ छैन त्यो कुरो चाहिँ याद नगर्ने, त्यो त भएन नि त। अब जस्तै सरकारले जब यत्रो ट्याक्सी नम्बर गाडी जब दार्जिलिङमा दिन्छ भने त्यसले अब त्यो ट्याक्सी नम्बरको आधारमा जति पनि ट्याक्स सरकारले लिन्छ भने त्यसको आधारमा ट्याक्सीको पार्किङ पनि हुनु पऱ्यो नि त। तर त्यो अब उहाँ अब सरकार पक्षबाट यो एकदमै अनदेखा गरेर उहाँहरूले ट्याक्सै लिने तर हामीलाई सुविधा चाहिँ नदिने, यो भएर नै आज दार्जिलिङमा यस्तो स्थिति पैदा भएको कारण नै यही हो।
र जिटिए ट्रान्सपोर्ट डिपार्टमेन्टलाई एउटा मेमोरेन्डम दिनुभयो है, उहाँहरूकोबाट कस्तो खालको आश्वासन पाउनुभयो तपाईँ?
जिटिएलाई हामीले अब खासैमा भनौँ भने अब यहाँको हाम्रो खासमा क्षेत्रीय प्रशासन हाम्रो जिटिए नै हो। जति पनि हामीले गर्नुपर्ने, जति पनि हाम्रो दुःख बेसाउनु पर्ने जग्गा त खासमा जिटिए नै हो। तर अहिले उहाँ इडीसँग पनि त्यही कुरा भयो कि तपाईँहरूले चाहिँ हाम्रो लागि चाहिँ किन गर्न सक्नु हुँदैन। हामीले एउटा यति कति दुईटा तिनवटा जस्तो दियो होला है, तिनवटा जस्तो हामीले चिठी उहाँलाई जिटिए सरकारलाई दियौँ, हामीले डिएम अफिसमा पनि हामीले डिएम महोदयलाई पनि यो दियौँ चिठी, आरटिओलाई पनि दियौँ, हामीले पुलिस प्रशासनलाई पनि दियौँ। र यो एउटा हामीलाई प्रशासनिक एउटा सभा आयोजना गरिदिनुहोस् ताकि अब तपाईँहरूले गर्नु सक्ने नसक्ने अब त्यो अलग कुरो हो। र त्यो सभामा चाहिँ सम्पूर्ण हाम्रो पहाडको जनसाधारणलाई लिएर प्लस हाम्रो चालक वर्गहरूको टिमलाई लिएर चाहिँ एउटा हामीलाई प्रशासनिक तपाईँहरूले बैठक राखिदिनुहोस् र त्यसमा चाहिँ हामी एउटा डिबेट जस्तो गरौँ कि हाम्रो पक्षबाट प्रश्नहरू गर्छौँ र त्यो प्रश्नको उत्तरहरू चाहिँ तपाईँहरूले सही हामीलाई दिनु सक्छ कि सक्दैन भन्ने पनि हाम्रो एउटा सोच थियो है। अब र जिटिए सरकारलाई हामीले आज पनि त्यही कुरा गऱ्यौँ, इडीसँग यही बात गऱ्यौँ र उहाँले पनि एउटा हामीलाई वचन दिनुभएको छ कि हामीले धेरै चार पाँचवटा जग्गामा यो पार्किङ बनाउनुको लागि कतिवटा हामीले जिटिएले पनि तर्खर गरिरहेको छ, धेरै जग्गा हामीले निकोल गरिसक्यौँ र त्यसमा अब कतिवटा टेक्निकली कतिवटा प्रब्लमले गर्दाखेरि त्यो जग्गाहरू हामीले अब प्रपरली लिनु सकेको छैनौँ, तर हामीले कोसिस चाहिँ गर्दैछौँ भन्ने उहाँले एउटा हामीलाई आश्वासन चाहिँ दिनुभयो। र चाँडै नै उहाँहरूले एउटा जिटिएको पक्षबाट हामीलाई के अरे एउटा प्रशासनिक सभा चाहिँ तपाईँहरूलाई राखिदिन्छु र तपाईँहरू सबै हामी सबै मिलेर चाहिँ एउटा यसको समाधानको मार्गमा जाउँ भन्ने चाहिँ उहाँले एउटा हामीलाई आश्वासन दिएर हामी अब फर्केर आयौँ फेरि।
पछि जुन चाहिँ तपाईँहरूले र्याली गर्नुभयो, यो त अब आज चालकहरूले मात्र भोगेको समस्या होइन, जुन ट्राफिक जाम हुन्छ एकदमै जनसाधारणले भोगेको समस्या हो। तर जनसाधारणको भनाइ यो पनि छ कि सिन्डिकेट एकदमै ज्यादा भएको छ दार्जिलिङ पाहाडमा, दार्जिलिङ टाउनमा, झन् त्योलाई पनि हटाउनुपर्छ भन्ने जनगुनासो छ।
अब सबैमा जय गोर्खा है।
त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो जनसाधारणको खालि होइन, हाम्रो पनि हो नि। हामी पनि चाहन्छौँ कि हाम्रो जति पनि सिन्डिकेटहरू छ व्यवस्थित होस् भनेर, तर व्यवस्थित चाहिँ कसले गरिदिने? जनसाधारणलाई यो पनि सोच्नुहोस् है। अब एउटा गाडी किनेपछि उहाँले काहीँ न काहीँ त राख्नु पऱ्यो नि त होइन।
त्यसको कपी ल्याउनु भएन तपाईँले?
त्यो राख्ने व्यवस्था अघिकै कुरा आइगयो, यो व्यवस्था नभएर नै आज मजबुरीमा हाम्रो सिन्डिकेट भनौँ या हाम्रो चालकहरूले बाटोमा गाडी राख्नु पनि एउटा बाध्य भएको है। अब सिक्किम हेर्नु, सिक्किम हुनु त राज्य हो, सिक्किममा पनि त्यस्तै गाडीहरू छ त, उहाँहरू व्यवस्थित छ, बाटोमा राख्ने कामै पर्दैन नि त। भोलिको दिनमा हामीलाई पनि व्यवस्थित गरिदिनुहोस् त, हाम्रो कुनै सिन्डिकेट होस् चाहे कसैले पनि बाटोमा गाडी राख्ने त दरकारै पर्दैन नि। र तपाईँले अघि जुन सिन्डिकेट बढेको कुरा गर्नुभयो, यो त एउटा बेकारी समस्या, एउटा ठुलो समस्या भएर गएको छ। आजको रेलीमै हेरिहाल्नुहोस्, भनेपछि दार्जिलिङमा ज्यादा जस्तो मान्छेले चाहिँ के काम गर्दो रहेछ भन्दा चालकै खाली रहेछ नि त। किनभने यत्रो बेसीले चाहिँ एउटा रेलीमा भाग लिनु भनेको चाहिँ के हो भने दार्जिलिङको आधा मान्छेले चाहिँ आफ्नो है बालबच्चा पाल्नु, घर चलाउनुको लागि चाहिँ एउटा साधन भनेको नै गाडी रहेछ है। अब चालकै काम गर्नु पऱ्यो, यो पनि एउटा टुरिज्म भएर खालि हो। त्यो पनि ब्रिटिस नभए सायद त्यो पनि हुँदैन थियो होला, कसैले बनाइदिएको पनि होइन। र अब यस्तो अवस्थामा हामीले बाटोमा गाडी राख्नु एउटा बाध्यता हो, यो एउटा हामीलाई कुनै रहरले पनि होइन। जनसाधारणलाई हामी त्यही भन्छ, तपाईँले पनि सोच्नुहोस्, सरकारले व्यवस्था पुरा व्यवस्था गरिदिएर चाहिँ हामी बाटोमा राख्यो भने चाहिँ हजुरहरूले पनि गुनासो गर्नु एकदमै जायज कुरा हो। तर यो व्यवस्था नभएकोले गर्दा बाटोमै राखेर बिजनेस या अब गाडी चलाउनु बाध्य भएको खालि हो हाम्रो चालक भाइहरू।